फेल गर्दैछ। अनि प्रधानमन्त्रीलाई रिस उठ्यो, अब फेरि यो पेश गर्छु, यो पास गर्छु कि फेल गर्छौ, फेल गरेछौ भने अब चाहिँ म चुनाव जान्छु। चुनाव जान सांसदहरू तयार थिएन, अलिक तयारी थिएन सक्या। त्यसपटक आँखा चिम्लेर पास भयो। यो त त्यो हो सिस्टम, तर हामीले त्यसलाई हटायौँ। अहिले प्रधानमन्त्रीले विघटन गर्न सक्दैन, संविधानमा हामीले त्यो व्यवस्थै राखेनौँ। अनि हामीले संविधानमा त अलिकति अगाडि भएमा बाहेक संविधानमा त हामीले बजेट जस्तै यो दिनमा निर्वाचन गर्ने भनेर राख्न खोजेका थियौँ, तर त्यही दिन भनेर राख्दा एक दिन पनि तलमाथि पऱ्यो भने संवैधानिक अप्ठ्यारो आउँछ भनेर हामीले त्यो गरेनौँ। त्यसैले अहिलेको संवैधानिक व्यवस्था भनेको आवधिक निर्वाचन हो। 15 दिन 20 दिन अगाडि पछाडिको कुरा होला, तर आवधिक निर्वाचन ठ्याक्कै 5 वर्षमा चुनाव हुन्छ।